बुलेटको त औरा माइनस भएर लौरा भएर।
सो स्वागत छ फेरि पनि हाम्रो नेक्स्ट भ्लगमा। आज हामी जाँदैछौँ स्पेसल ठाउँ शक्तिखोर झरना।
गाडी।
यस्तो चिसो पानीमा है, यसो गर्मी मनाउनलाई, गर्मी मनाउन जाँदैछौँ। हाम्रो भाइ छन्, हाम्रो यता ह्यान्डसम भाइ मनिष भाइ, हाम्रो राम भाइ।
हेलो।
सो अब हामी जान्छौँ। हाम्रो अनु पनि छ है। ल
सो दाइको स्टार्ट हुँदैछ बाइकमा, टक्कमा चलाउन दिएन, लास्ट घोप्टी अलिकति दाइ, अलिकति जे भयो नि
ल चप्पल लगाऊ।
बुराइ हाने खा त, बुराइ हाने खा त।
जे भयो नि हाम्रो दाइ राम्रो दाइ, ह्यान्डसम दाइ, बडी चाहिँ छैन मेरो अघि केही पनि होइन।
ह्यान्डसम दाइ बढी दाइ सडाउनु खिच्ने।
ल
त्योभन्दा पहिला हामी जाँदैछौँ हाम्रो प्यारो दाइ अभिषेक दाईलाई लिन।
महिनाको थोरैमा पनि 50,000 तलब हो नेपाली बसेपछि। त्यो 50,000मा दाइको बाहिरबाट हेर्दा बाइक नदेखेको अवस्था छ, जस कारणले दाइ घरमा हुनु हुँदैन होला।
है झरा त
त्यही भएर त्यही पनि हामी एक नजर घुमाएर आउनेछौँ, भित्रै हेर्न जाने हो।
भित्रै हेर्न जाने हो। पानी बिना माछा चल्दैन भनेको थियो, अभिषेक दाई बिना नचलौँ भनेको। सो आज अवस्थाले के भन्छ,
हामी माछा भने अभिषेक दाई पानी होइन त।
यो शुद्ध वाटर।
यो चाहिँ मेरो गुन्डा भाइ हो।
ए हो, त्यही भएर पो रहेछ मैले फोन गर्दा नि।
ए तर यसो हुने रहेछ त, माछा बिना पानी बिना माछा नचले नि, माछा बिना पानी चल्ने रहेछ।
हस्,
त्यो त माछा पानी के हो त्यो त?
खै के के भने?
यस्तै हो।
माछा बिना पानी के चल्छ है?
सो माछा तडपिरह, अब पानी बगेर धेरै तल पुगिसक्यो।
पानी चाहिँ चलिरहने रहेछ, माछा तड्किरह।
अब हामी पनि नयाँ पानी खोज्न जाँदैछौँ। सो देखेको त अलिकति राम्रो।
तपाईँ घाँटी है दाइ, फेरि भाइलाई नभनिकन जानुभयो। ए बवाल हो नि, बडी चाहिँ बवाल हो क्या दाइको, जे भए पनि। गुन्द्रुक ढेँडो पावर 24 our भन्ने यही हो। दाइको प्लेट नम्बर चाहिँ यस्तो बवाल छ, 459।
अब हामी सिधै लाग्छौँ हाम्रो गन्तव्य शक्तिखोर झरना। सो
Let's go. अहिले चाहिँ हामी टक्क लाएर यो गुम्बा के हो, टाँसी गुम्बा आएका छौँ। हामी उदयपुरको पार्क, उदयपुर जाने बाटो, उदयपुर पार्क जाने बाटो यो हो कि जस
कुनबाट रेकर्ड गरे? यहीँबाट। सो यो गुम्बाको एउटा कहानी पनि छ। के भने यो गुम्बामा आएर एक हप्ता मात्र, ओन्ली 1 विक, जो राम्रोसँग यो दुनियाँबाट मोह मायाबाट त्यागेर एक हप्ता बस्छ, उमा छुट्टै एनर्जी शक्ति अथवा छुट्टै प्रकारको एनर्जी फिल हुन्छ भन्ने पनि हल्ला सुने। तर सो म नि आउँथेँ, तर हप्तै पछि अब भिडियो हाल्नुपर्छ, त्यही भएर आउने मौका मिलेन। आउँछु म one day,
One day one week.
one day I will achieve that energy.
English त फेरि हाम्रो ठुट इङ्ग्लिस पनि बबाल जान्छ नि फेरि है।
लाउ न।
सो
योभन्दा अलि अगाडि चोकमा चाहिँ चेकिङ पर्ने सम्भावना हुन्छ, त्यही भएर व्यवस्था गरौँ। हेलमेट लाउँथिनँ किनभने कपाल बिग्रिन्छ भनेर। अब
बाध्यताले लाउनै पऱ्यो होइन दाइ?
कपालको मायाले फेरि 1000-1200 पुग्थिन्छ।
यहाँ
भित्रै नछिर्न दुई शब्द भनिदिन्छु म।
एकचोटि भक्कल गरेपछि आउनै पर्ने हुन्छ कि, त्यस्तो अवस्था भएको मन्दिर हो यो। जे बोल्यो जे माग्यो मनले चाहेको सब माग्न छ भने यहाँ आए हुन्छ।
सो ल हामी आइसकेको छौँ स्पेसल ठाउँ। यो ठाउँलाई भन्छ कालिका मन्दिर। यहाँको एकदम ठुलो गुण अथवा ठुलो कुरा के छ भन्दाखेरि यो चितवन एरियामा लगभग लगभग जसले नयाँ साधन किनेको छ ऊ यहाँ पूजा गर्न आउँछ आउँछ।
यो मन्दिर हो
यो चाहिँ हो है, यो चाहिँ हो।
त्यो चाहिँ हाम्रो एकदम यहाँको खासियत मुख्य कुरा त्यो छ। सो त्यही पनि हामी योबाट हिँडिहाल्यौँ, एकचोटि बाहिरबाट ढोकेर जान्छौँ, तर फर्किँदा फेरि आएर भित्र भ्रमण गर्छौँ है त। आजलाई यति नै, अहिलेलाई।
अहिलेलाई।
म काटेर हालौँ न उता उता हेर त दामी।
दाइ दुई शब्द राख्नु तपाईँ कि।
दुई शब्द।
सो हामी आइसकेको छौँ शक्तिखोरको बजार है, शक्तिखोर बजार पक्रिन्छ नि त।
पुल छेउ, पुलको किनारा।
शक्तिखोर बजार आइसकेको छौँ।
क्यामेरामा आँखा मात्र देखा त्यसरी राख्दा।
सो है भ्यू हेर्न सक्नुहुन्छ, दामी छ, कडा।
हाम्रो भाइहरू छन्, ह्यान्डसम भाइहरू आछन् सबैजना। माथि छ ठाउँ, मेन नुहाउने ठाउँ चाहिँ माथि नै हो। हामी यहाँ आउँदैछौँ। सो आइसकेपछि यहाँको ब्युटीलाई पनि एकछिन आरामले रेस्ट गरेर फिल लिनुपछि मात्र है। सही छ।
यत्रो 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 खान्छ।
सो अब हामी यहाँबाट पनि अझै माथि लाग्दैछौँ आफ्नो गन्तव्यतिर, मेन ठाउँमा झरनामा है त। ल लागौँ।
सोधौँ न कहाँसम्म जान्छ के हो?
यहीँसम्म खै सोध नि त, मैले यहीँसम्म जान्छ थियो।
दाइ झरना कहाँसम्म जान्छ बाइक?
सो यहाँ चाहिँ बाटो हल्का बिग्रेको रहेछ, त्यही पनि हामी चढ्ने कोसिस गर्दैछौँ। अगाडि केटाहरूले चढाइरहेको छन्, देखाइदिउँ। अब हाम्रो पालो हो, हाम्रो फेरि देखाइदेऊ। हाम्रो यो खटारा चल्छ कि चल्दैन, हाम्रो घोडा त्यहाँ उकालो चढ्छ कि चढ्दैन भन्ने कुरो हो। सो let's
Let's start.
त्यहाँ जाउँ न, कति गयो छैन जस्तो।
छैन कि गयो त, यता लगिदिउँ हामी।
जान्छ है त।
यहाँबाट यसरी यता बाटो छ।
होला नि।
बाटो कहाँबाट छ?
हामी यहीँबाट गएको कि?
कता यताबाट गयो?
यहीँबाट, यहीँबाट, यहाँबाट जाँदा यो यहीँबाट त्यता झर्ने हो। ल ल। यहाँबाट यताबाट छेउबाट हान्नु नि तपाईँ। छेउबाट हानिदिनु न हो। धकालौँ न त्यो, धकालौँ। भिडियो गर्दा त।
त्यो खतरा बाटोमा पनि बाइक चढाएँ म, राइडर है क्या, हाम्रो राइडर साथी होइन, प्योर राइडर है हामी त। ल भिडियो मात्रै गर्न नपायो, मैले उडाएर ल्याइदिएँ हो। सो यस्तै हो क्या रेकर्ड गर्नु है। केटाहरू पनि छन् अगाडि, केटाहरू पनि झर्नै जान लागेको रहेछन्। सो हामी पनि नुहाउनलाई जाँदैछौँ, तर बाटो चाहिँ अलिक धराप रहेछ यहाँ झ्याक्ने बाटो। म यो चितवनको अथवा नेता सेता हुनु पाए भए मैले खतरा बनाइन्थ्यो होला पुरै। बाइकलाई पनि माथि माथि है यहाँ है, पुलै बनाइन्थ्यो होला सायद, डाइरेक्ट झर्नासम्म पुग्ने। र जाँदैछन् हाम्रो केटाहरू। अब उयो जाउ मनिष भाइ, हल्का सहयोग गरिदेऊ। ए भयो।
धकाल्नुपर्छ, धकाल्नुपर्छ। कति भयो नि के?
बाइक माथि जाला जस्तो लागेन नि त, तिमीहरू गएको कि खाएन अहिलेसम्म?
बाइकमा।
सो आज
जान्छ है।
कसैले नगरेको कुरा गर्न जाँदैछौँ। अब बाइक गएन भने डाँडाबाट फाल्न पर्ने अवस्था होला जस्तो छ, अथवा पहिला पहिला राजाको गाडी बोकेर काठमाडौँ लगेको जसरी नै हाम्रो पनि गाडी बोकेर काठमाडौँ लाने अवस्था आउला जस्तो छ। सो हेरौँ है त, बाटो चाहिँ अलिक धरापै छ। ल ल ल मनिष भाइ। सो अब मेरो पालो। ओहो हो, गाह्रो पर्ला जस्तो।
होइन, म समाउँछु नि एकजना, म धकाल्छु। स्ट्रगल लिनु त पार्ट पनि देखाउनु पऱ्यो नि दाइ।
लिफ्ट माग्नु पनि एउटा।
सो माथि जानलाई गाह्रो पर्ला जस्तो छ।
अहिले भनौँ न।
ल है त, म चढाउँदैछु। ल त ल।
म भिडियो गरिदिन्छु। ल राम धकाल्छ। हाम्रो राम भाइ चाहिँ यस्तो धकाल्ने कार्यक्रममा एक्सपर्ट हुनुहुन्छ कि जसका ए सरी हो आउँदैन लामै त्यति। राम भाइ फोल्ड गर, फोल्ड गर, पेन्ट फोल्ड गर, भिज्यो। हाम्रो यो दाइ चाहिँ अब ल गइरहेको स्थितिमा छ। अब यस्तो स्ट्रगल पार्ट तपाईँहरूको लागि होइन, यसलाई चाहिँ भन्छ टेस्ट राइड, के भन्छ यसलाई, हार्ड रोड कि हार्ड राइड भन्छ, हार्ड राइड। ए, जान्छ जान्छ, त्यो त इजी पिजी, त्यो बुलेट भएर पो नगए त। इजी लगिदियो त ल, बुलेट चाहिँ के खानु नगए होला है।
पावर धेरै स्कुटी हो।
राम भाइले धकाल्नै परेन।
स्कुटी गएन यार, 115 चढ्दै माथि स्कुटी बुलेट गएन, के हो? ल ल, बुलेटको त ओरा माइनस भयो त, के हो? बुलेटको त औरा माइनस भयो त, लौरा भयो त।
सब केटाहरूले
150 चढ्दै है।
बाइक उकालिसकेको छ। सो अब जान्छौँ हामी झर्नाको
हाम्रो दाइ चाहिँ अलिकति प्रोफेसनल राइडर भएर हो कि यस्तो खतरा त्यतिको डाँडा चढाइरह।
चिसो पानीमा जाँदैछौँ, हाम्रो केटाहरू गइसकेको छ।
हाम्रो चाहिँ होइन है, प्लिज।
त्यो बाटो त धरापै रहेछ, अहिलेसम्म आएको थिएनौँ हामी है, त्यही पनि उकालियो। अब मेन झर्ना आइपुग्न लागिसकेको छ, तैपनि पानी पनि आइसकेको छ यार।
पावर धेरै भएर कि चिल्ल्या मजाले। ल दाइ दिनु नि चाबी चलाइदिनु।
झर्ना जाँदा पानीले भिजाउला जस्तो लाग्यो।
बढी हुन्छ जस्तो लाग्यो मलाई।
पिकअपको कुरा होइन, पावर धेरै भयो त्यसको।
सो त्यस्तै हो, अब लागौँ हामी है।
त्यो त कस्तो भ्यार गएको थियो।
हामी पुग्नुभन्दा अगाडि पानी आउला जस्तो पनि लागिरहेछ है।
केही छैन, विन्ड प्रुफ ज्याकेट लाएको छु।
यस्तो मौसम, झर्नाले फेरि बगाएर डाइरेक्ट तलतिर हेर्दा ल ल ल ल ल कति बज्यो यार?
मलाई यहाँ माथि चाहिँ भिजेको छ, तल चाहिँ चिसै हुन्छ। उता देखाउनु न, के हावा दिनु, म चलाइदिन्छु।
ल
लाइफमा दिने भएन क्या दाइले बाइक चलाउन। मैले पल्टाइदिन्छु पछाडि पछाडि, त्यो हानिहाल्यो त लात्ताले।
तिमी के
एकैछिन हिँड्ने कि के जाने? चढ सक्छ, चढ्छ?
चढ्छ होला एक मात्र पछाडि
ल राम भाइ चढ, म त लडिहालेँ नि फुत्तै पछाडिबाट हाम फाल्छु।
त्यत्रो उकालो चढ्यो, यो त अलिक सानो भयो। सो बाटो देखाइदेऊ, बाटो एकदम धराप छ।
बुलेटको चाहिँ लौरा प्लस औरा माइनस घट्यो।
ल अप्ठ्यारो कहाँसम्म हो दाइ?
यस्तै मान्छेमा हो र
झर्नासम्मै जान्छ?
जाँदैन बाटो धराप यस्तै हो क्या मान्छेमा,
यस्तै हो कि बाटो।
के भन्दा फर्किने हो क्या?
उयो ठाउँ छ त, घरहरू छ, त्यो घरहरूमा राखिदिनु
माथि छ घरहरू। ए सो बाटो धराप छ यहाँ पनि, हामी झार्ने कोसिस गर्दैछौँ।
राखिदिनु। बाटोको एक यतातिर बालेन शाहले अब के हेर्नुपर्ने हुन्छ। प्रधानमन्त्री, हाम्रो अहिलेको प्रधानमन्त्री बालेन शाहले यतातिर केही जुगाड लगाएर बाटो राम्रो बनाइदिनु पर्ने हुन्छ, जस कारणले यतातिर पर्यटन आउने मान्छेहरूलाई पनि अलिक सजिलो होस्, बवाल होस्, बाटोले खासै दुःख नपारोस् भन्ने सोचको साथ जय नेपाल हो क्या। रामको भनाइमा के छ त? यतातिर प्रधानमन्त्रीले कस्तो तरिकाको विकास गरेर विकसित क्षेत्र बनाउनुपर्छ?
ए राम्रो एरियातिर त बनाउन सकेन, यतातिर झन् कसरी बनाउँछ हिँड्दै आइपुग्दै।
अब भन्यो नि यस्तै अहिलेको युवाहरूमा पनि प्रधानमन्त्रीतर्फ कुनै विश्वास भएको छैन, किनकि यस क्षेत्रमा उनीहरू बसेको क्षेत्रमा विकास हुन पाएका छैनन्।
के तिमी पनि त्यही क्षेत्रमा बसे त के ठुलो कुरा अरे।
मलाई त बालेन शाह बवाल लाग्छ, मेरो भाइ हो नि त त्यो, उहाँ सरी। रामले चाहिँ पनि बोल्छ कि धेरै माइन्ड नदिनेलाई हग्नु जान्दैन आघन्टे एउटा भन्ने बच्चाहरू कि मेरो मौसमले चाहिँ लोस्तो चालेर झर्ने खालको हामीलाई
बाटो एकदम धराप भन्नु हुन्थ्यो, तर के गर्नु भन्न मिल्दैन। तर बाटो चाहिँ एकदम खत्तम छ है, यस्तो सिधै छैन कि त्योभन्दा सिधा त बरु मेरो
जिउ।
बडी नै छ क्या, खतरा हो नि। तर के भयो बाटो है,
किनकि त्यो त भाटा जस्तो छ नि त, त्यही भएर सिधा भनेको। मलाई टाइपको हामी
जानै यहाँ 2 घन्टा लाग्ला होला, आउनलाई 3 घन्टा। यिनीहरू पुग्थ्यो यार, छिटो भयो।
ठाउँ छ, ठाउँ छ, राम्रो ठाउँ अगाडि अगाडि छ कि होटेलहरू जस्तो।
यसरी होइन, यसरी होइन। सो हामी वहाँ पुग्नुभन्दा अगाडि नै झर्नाभन्दा पहिला पानीले नआउला जस्तो भयो। हेर्नु मौसम हेर्न सक्नुहुन्छ, पुरै अन्धकार, पानी डह्रो आउला जस्तो भइसकेको छ। पछाडिबाट पनि अझै मान्छे त आउँदैछन्, तर झर्नाभन्दा अगाडि पानीले छटाउला जस्तो लागिसक्यो। त्यही पनि हामी जाने कोसिसमै छौँ। माथि ठाउँहरू त छ, मान्छे आउनु चाहिँ कमी भएको छैन, तर पनि पानीले चाहिँ अलिक दोमन बनाइरहेको छ। तर पनि हामी जाँदैछौँ है।
बेबी डोलमा सोने,
ल जाउँ जाउँ जाउँ, पानीभन्दा अगाडि हामी झर्ना पुग्नुपर्छ।
जाउँ जाउँ जाउँ।
ल सम्म ल
त्यही भएर हामी यो सिद्धान्तमा हिँडिरहेको छौँ।
You never work hard, you never gain the success.
टोला त।
यहाँ सिस्नुले बोलेको अवस्था।
पोल्यो सिस्नुले, सिस्नुले पोलेर अब रुमकै हाँसम भइसक्यो, त्यही पनि म हाँसिदिन्छु। हा हा। हावाहुरी आएर पुरै रुखहरू झरिसकेको छ। सायद अन्तिम भर्कै होला कि क्या हो।